नाममा सत्य ईश्वर हुनुहुन्छ भनेर चिनाउनुहुने हाम्रो हृदयमा परमात्मामा आत्माभित्र परमात्मा हुनुहुन्छ भनेर चिनाउनुहुने हाम्रा प्रमुख सर हजुर, प्रकाश सर हजुर, सुशीला म्याम हजुर र समस्त परिवारमा यहीँबाट नमन र परमेश्वर पिताको भरिपूर्णको आशिष भन्न चाहन्छु। त्यसै गरेर हाम्रो माइती शाखामा सत्य ईश्वर हुनुहुन्छ भनेर चिनाउनुहुने चारैजना अग्रज सर हजुर र म्याम हजुरमा पनि म यहीँबाट सुसम्मान नमन भन्न चाहन्छु। र माइती स्थानबाट यस स्थानमा पनि परमेश्वरको राज्य बढाउनुहुने हाम्रो खिरु म्यामलाई पनि एकदम सुसम्मान परमेश्वरको भरिपूर्णको आशिष भन्न चाहन्छु। र प्रतिमा बहिनी ज्वाइँ लगायत यस स्थानमा बस्नुहुने, दायाँ बायाँ बस्नुहुने, तल बस्नुहुने, माथि बस्नुहुने सम्पूर्ण सम्पूर्ण परमेश्वरका पवित्र राजदूतहरू जो मेरो लागि आदरणीय हुनुहुन्छ, सम्पूर्णमा म एकमुष्टमा सुसम्मान नमन र परमेश्वरको भरिपूर्णको आशिष भन्न चाहन्छु। त म मैपी शाखाबाट आएको, मेरो नाम चान्दनी छत्रीजी, घर धादिङ होइन। परमेश्वरलाई धन्यवाद गर्छु। गुरु मसीमा मैले सुसमाचार सुनेको कमला ओली, ग्रहण पाएको कश्मीरा मरासनी र चङ्गाई पाएको हाम्रो माइतीका राजु श्रेष्ठ सर सबैजनालाई एकमुष्टमा सम्मान र परमेश्वरको भरिपूर्णको आशिष भन्न चाहन्छु। मैले परमेश्वर चिनेको करिब 7 वर्षमा अहिले म छु। परमेश्वर पिता हजुरलाई धन्यवाद गर्दछु अन्तर हृदयबाट। पिता परमात्मा आत्माभित्र हुनुहुँदो रहेछ। हिजो हामीले नाङ्गो आँखाले संसार खोजेर हिँड्यौँ त कहीँ पनि पाएनौँ, त आत्माभित्रै परमात्मा हुनुहुँदो रहेछ। पितालाई यसमा पनि धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा मलाई परमेश्वरले दिनुभएको गवाईहरू म छोटकरीमा नै भन्न चाहन्छु, भूमिका नलामिकन, किनभने समयको पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। परमेश्वरलाई धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा म सुरुमा सच्चाइ चिनेको त मेरो घाँटी, म गलाले खानुपर्ने पेसाले शिक्षक हो म। मेरो गला सुकेको थियो र मलाई एक पिरियड पनि पढाउन मुस्किल थियो डाक्टरको भाषामा। त जब म सच्चाइमा आएँ, मेरो टाउको दुख्ने, निन्द्रा नलाग्ने, पाइताला पोल्ने, पिडुलाहरू फर्कने, ऐठन हुने र मेरो स्पाइनल कर्डको पनि समस्या, मलाई डाक्टरको भाषामा चाहिँ उभिएर केही पनि काम गर्नुहुन्न, एकदम अडेस लाएर बस्नुपर्छ भन्नुभएको थियो। त परमेश्वर पिताले आज ती सम्पूर्ण सम्पूर्ण समस्या, तनका समस्या, मनका समस्या, आर्थिकहरूमा सम्पूर्ण रूपले म खान पुग्ने लाउन पुग्ने नै थियो, तैपनि खिन्नता, नैराश्यताहरू केही नपुगेको जस्तो, रित्तो जस्तो थिएँ। त परमेश्वरको राज्यमा पाइला टेपेँ र मैले जुन दिन परमेश्वरमा गएर परमेश्वर पिता हुनुहुन्छ भनेर आत्माभित्र रोमी 10:9 अङ्गीकार गरेँ, त्यस दिनदेखि आजसम्म मलाई परमेश्वरले एकदम भलाचङ्गा राख्नुभएको छ। मलाई राख्नुहुने ईश्वरले हजुरहरूलाई पनि राख्नुहुन्छ, राखिसक्नु भएको छ। एकदम हृदयले विश्वास गर्नु, यस्तो विश्वास गर्नु कि हजुरहरूले हाम्रो पिताले हाम्रो गुरुलाई मरेकाहरूबाट जीवित पार्नुभयो, मरेकाहरूबाट जीवित पार्नुभयो भने निश्चित रूपमा हाम्रो उद्धार परमेश्वरले गरिसक्नुभयो। पिता हजुरलाई धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा हिजोको दिनमा दुःखमा, पीडामा, होइन, रोगमा, शोकमा, बोझमा, ऋणमा, राग, पाप, गलेसी, चिन्ता, फिक्री, संसारको फिक्री हुन्थ्यो भने आज परमेश्वरको राज्यमा आएपछि सारा समस्या येशू मसीहमा हट बनाएर परमेश्वरले के गर्नुभयो त? भलचङ्गा राख्नुभयो। परमेश्वरलाई धन्यवाद गर्छु। पानीको मूल जीवित परमेश्वर पिता हुनुहुँदो रहेछ। त हामीले पानी नआउने ठाउँमा कुण्ड खनिरहेका रहेछौँ। पितालाई यसमा पनि धन्यवाद। आज साँचो र सत्य ईश्वर चिन्न पायौँ, जीवित परमप्रभु हाम्रो आत्मामै हुनुहुँदो रहेछ। त आज हामीलाई परमेश्वरले अदनको बगैँचामा राखिसक्नु भएको छ। जति पनि नयाँ आउनु भएको छ भने ढुक्क मनले विश्वास गर्नुहोला। एउटा बालकले आफ्नो आमामा भरोसा गरेको जस्तै तपाईँहरू सबैले परमेश्वरमा भरोसा गर्नुहोला। परमेश्वरमा भरोसा गर्नेहरू कसैलाई पनि परमेश्वरले लाजमा पार्नुहुने छैन। पितालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। यस्तो विश्वास गर्नु, कनानी स्त्रीले यस्तो विश्वास गर्नुहुन्छ कि गुरुजु एउटा टुक्रा रोटी मलाई दिनुहोस् न।
टुक्रा तार्ने खान्छ नि भनेर चाहिँ त्यस स्त्रीले गुरुलाई भन्दाखेरि, हे छोरी, तिम्रो विश्वास यति गहिरो छ कि तिमीलाई निको भइसक्यो भनेर गुरुले यसरी वचन बोलिदिनुहुन्छ। परमेश्वरलाई धन्यवाद। गुरुले बोलेको वचनबाट नै हामी उद्धार हुने हो, किनभने वचन नै परमेश्वर, परमेश्वर नै वचन होइन। मनमा जति पनि वचन खेलाउनुहुन्छ त हामीलाई निको भइसक्यो। म दुःखमा छु, म कष्टमा छु, म ऋणमा छु, म रोगमा छु, म शोकमा छु, चिन्तामा छु, यो कहिल्यै नबोल्नु होला। परमेश्वर पिताको कृपा र आशिष मसँग छ, आनन्दमा छु, सुख शान्तिमा छु भन्नुहोला। पितालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। सुकेको हाडलाई त परमेश्वरले जीवन दिनुहुन्छ भने हामीलाई दिनुहुन्न त हजुर? दिइसक्नुभयो होइन त? परमेश्वरलाई धन्यवाद गर्छु। मैपी शाखामा पनि परमेश्वरले ठुला ठुला गवाईहरू दिनुभएको छ। ब्रेन ट्युमर भएको, प्यारालाइसिस भएको, किडनी मृगौला फेल भएको, ब्लड क्यान्सर भएको, क्यान्सर भएको, फोक्सो कुहिएको, निसन्तान भएको, यावत समस्या लिएर आउनुहुने सम्पूर्णले आज मैपी शाखाबाट एकदमै उद्धार पाउनुभएको छ। यस्तो उद्धार र सुधार गर्नुहुने परमेश्वर पितालाई म धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। हिजोको दिनमा संसारका मानिसहरू, संसारका शासकहरू, संसारका धर्मगुरुहरू हामीलाई चाहिँ विभिन्न किसिमका कुराहरू सिकाउन, आफ्नै प्रचारबाजी गर्नलाई आउनुभएको थियो, नाश गर्नलाई आउनुभएको थियो। जस्तो कि रावणलाई नाश गर्न रामले जन्म लिनुभयो, कंसलाई नाश गर्न कृष्णले जन्म लिनुभयो। तर आज हाम्रा गुरु येशू मसीहले संसारको पापलाई उठाइलानलाई जन्म लिनुभयो होइन हजुर? यसमा पनि परमेश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। स्वर्ग भूमि र पृथ्वीमाथि एउटै नाम येशू प्रभु, जसको नाम लिन संसारले सक्नु भएन र अन्धकारमै रुमली गर्नुभयो। जसले उहाँलाई ग्रहण गरे, उहाँको नाममा विश्वास गरे, संसारले उद्धार पाएका छन्, किनभने उहाँ ज्योति हुनुहुन्थ्यो र उहाँमा वचन थियो परमेश्वरको द्वारा।
होइन, म यहाँ अलिकति ठाउँ सारिदिन क्या, पछाडि कति जनहरू आइरहेको छ।
यसमा पनि परमेश्वरलाई म धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। हिजो हामीले डाँडामा, खोलामा, बुट्टामा, खुट्टामा, फोटोमा खोज्यौँ त परमेश्वर आज नाङ्गो आँखाले देख्न नसक्ने हुनुहुँदो रहेछ होइन। नाङ्गो आँखाले देख्ने भए त संसारको उद्धार भइहाल्थ्यो। त परमेश्वरलाई म फेरि पनि धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। म ढलेको छु, म गरिब छु, म हेलामा छु भनेर कहिल्यै नसोच्नु होला आफूलाई। जहाँनिर तँलाई तुच्छ पारेको छ म त्यहीँ तँलाई उच्च पार्छु भन्नुहुने ईश्वर हाम्रै पासमा हुनुहुन्छ। जहाँनिर तँलाई इन्कार गरिएको छ त्यहीँनिर म तँलाई स्वीकार गर्छु भन्नुहुने ईश्वर हजुरलाई धन्यवाद गर्छु। तेरा विरुद्धमा बनेका सारा हात हतियारहरू म बोझो पारिदिनेछु भन्नुहुने परमेश्वर आज हामीले पाएका छौँ। तँलाई घृणा गर्नेहरू, तँलाई सराप्नेहरू, तेरो निन्दा गर्नेहरू सबै तेरै शरणमा निहुरिँदै आउनेछन् भन्ने वचन पनि आज हामीलाई परमेश्वरले दिनुभएको छ। पिता हजुरलाई धन्यवाद, येशू मसीहको नाममा धन्यवाद गर्दछु। तँलाई मैले कुनै रीतिले त्याग्ने छैन भन्नुभएको छ। पिता हजुरलाई धन्यवाद। घर परिवारमा पनि एकदम सुख शान्ति आनन्द, आर्थिक भौतिक नैतिक शैक्षिक हरेक हिसाबले उच्च पार्नु भएको छ। नानीहरूमा पनि एकदम पढाइ लेखाइमा उच्च बनाउनु भएको छ। उच्च समयमा मैले सही समयमा म तँलाई उच्च पार्नेछु वचन आज लागू भएको छ। पिता हजुरलाई यसमा पनि धन्यवाद गर्छु। कोही पनि नआत्तिनु होला, किनकि एस्तर एउटा टुहुरी थिइन् त परमेश्वरले उनलाई रानीको दर्जा दिनुभयो। दाउद एउटा भेडा गोठाला थियो, परमेश्वरले उहाँलाई चुन्नुभयो होइन। जहाँ पनि जसले पनि संसारमा घृणा गर्दा अचम्म नमान, तिनीहरू पृथ्वीका हुन्, तिमीहरू स्वर्गका हौ। तिमीहरूलाई मैले चुनेको छु, चिनेको छु। तिम्रो आमाको गर्भमा रचना हुनुभन्दा पहिल्यै मैले तिमीलाई चिनिसकेको थिएँ भन्नुहुने ईश्वर आज हामीले पाएका छौँ। परमेश्वरलाई धन्यवाद। येशू मसीहमा भन्दै अलिकति वचन पवित्र आत्माद्वारा परमेश्वरको वचनहरू, वचन दुई धारे तरबार हो। यसले हामीलाई हड्डी नसा मासु रगतमा छेडेर एकदमै भाग भाग लगाएर चाहिँ आनन्द दिन्छ। एकदमै आनन्दमा परमेश्वरलाई प्राप्त गर्न पाउनु भएको छ। आनन्द लिनुहोला। हिजो संसारले नसकेको काम आज परमेश्वरले गरिदिनु भएको छ। पिता यसमा पनि धन्यवाद।
भजन सङ्ग्रह 139 को 12 पद 11 पदबाट म अलिकति पढ्नेछु। पितालाई यसमा पनि धन्यवाद। त्यहाँ तपाईँको बाहुलीमा परमेश्वरलाई धन्यवाद। यदि म भनौँ अँध्यारोले मलाई छोप्नेछ अनि प्रकाश मेरो चारैतिर रातको अन्धकार हुनेछ, तापनि अन्धकार तपाईँको निम्ति अँध्यारो हुने छैन। रात त दिनको उज्यालो जस्तै चम्कनेछ, किनभने अन्धकार तपाईँको निम्ति ज्योति जस्तै हो। आज हामीलाई परमेश्वरले ज्योति दिनुभएको छ। त्यो अन्धकारको शक्तिहरू सबै नष्ट भइसकेको छ। पितालाई धन्यवाद गर्छु। मसीहमा बाटो, सत्य र जीवन म हुँ भन्नुहुने ईश्वर हुनुहुन्छ। आत्माको कुनै जात हुँदैन। परमेश्वरले नर र नारी मात्रै बनाउनु भएको हो पिता। त्यसै कारण परमेश्वरले आज जातलाई हेर्नु भएन, धर्मलाई हेर्नु भएन, तर संसारका मानिसहरूले के गरिदिनु भयो त? धर्ममा ट्याग लगाइदिनु भयो। कहीँ पनि धर्म यो केही भनेको मैले भेटेको छैन, कसैले पनि भेट्नु भएको छैन। किनभने परमेश्वरले सम्पूर्ण गरिबहरूलाई, दुखीहरूलाई, दलदलमा फँसेकाहरूलाई, महिलाहरूलाई धेरै चुन्नु भएको छ। किनभने धनीलाई र स्वस्थलाई चुन्न त ऊँटको टाउको सियोको पुवालबाट छिराउनु जस्तै हो भनेर वचनमै भन्नुभएको छ। एक दिन उहाँहरूले पनि घुँडा नटेकी सुखै छैन, किनकि आज येशू मसीहमा बाहेक कहीँ उद्धारै छैन। परमेश्वरलाई धन्यवाद, किनकि तपाईँले नै मेरा भित्रका अङ्ग प्रत्यङ्ग बनाउनुभयो। तपाईँले मलाई मेरो आमाको गर्भमा रचना गर्नुभयो। म तपाईँको प्रशंसा गर्छु, किनकि म भयानक र अद्भुत रीतिले बनाइएको छु। हामी के छौँ त? सबैजना अनमोल छौँ। अद्भुत र भयानक रीतिले हाम्रो हरेकको मूल्य के छ त? फरक फरक छ। म तपाईँको प्रशंसा गर्छु, किनकि म भयानक र अद्भुत रीतिले बनाइएको छु। तपाईँका कार्यहरू अद्भुत छन्, त्यो कुरा म पूर्ण रूपले जान्दछु। जब अदृश्यमा म बनिँदै थिएँ, मेरो रचना तपाईँबाट लुकेको थिएन। अनि जब म पृथ्वीको गहिराइमा रचिँदै थिएँ, तपाईँका आँखाले मेरो नबनेको शरीरलाई देखे। मेरो निम्ति नियुक्ति गरेको आयु तपाईँको पुस्तकमा लेखिएको थियो। जन्म र मृत्यु हाम्रो हातमा छ त हजुर? छैन, ईश्वरकै हातमा छ जन्म र मृत्यु, होइन? परमेश्वरलाई यसमा पनि धन्यवाद। त्यसको एउटै कुरा पनि पूर्ण हुन अघि सबै लेखिएको छ। तेरो केस बनेको छु भन्नुहुने ईश्वर हुनुहुन्छ। त्यस कारणले हामीलाई उहाँले लेखेर पठाउनु भएको छ। हे परमेश्वर, मेरो निम्ति तपाईँका विचारहरू कति बहुमूल्य छन्, यिनको सङ्ख्या कति महान छन्। तिनलाई मैले गन्नु परेमा बालुवाका कणहरूभन्दा बढी हुने थिए। जब म बिउजन्छु त म तपाईँकै साथमा छु। परमेश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। तिमी जहाँ जान्छौ म त्यहीँ छु सन्तान। तिम्रो पुकारलाई सुन्न नसक्ने गरी मेरो कान बाक्लो भएको छैन, तँलाई बचाउन नसक्ने गरी मेरो हात छोटो भएको छैन भन्नुहुने ईश्वर पाएका छौँ। परम ईश्वर, परम धन्य परमात्मा ईश्वरलाई धन्यवाद गर्छु। यस्तो महान चिन्ह र चमत्कार गर्नुहुने ईश्वरलाई सबैले चिनुन्, सबैले उद्धार पाउन्। हामी कोही पनि महिला दिदीबहिनीहरूले लुकेर, भागेर, ढाँटेर परमेश्वरको महिमा गर्न नपरोस्। राज्यले पनि परमेश्वरको महिमालाई एकदमै अगाडि बढाउने साथ हात दियोस् भन्न चाहन्छु। किनभने हिजो अस्पतालले, साराले, संसारले त्यागेको अवस्थामा पनि हाम्रो ईश्वरले हामीलाई त्याग्नु भएको छैन र उहाँमा नै उद्धार छ, उहाँमा नै सुधार छ। पितालाई यसमा पनि धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त यो महान ईश्वर चिनाइदिनु हुने अग्रज अगुवालाई फेरि पनि धन्यवाद, जोरदार तालीले सम्मान गर्नुहोला र हाम्रो पितालाई पनि ताली दिनुहोला। सदा सर्वदा, हिजो आज सदा सर्वदा अनन्तदेखि अनन्तसम्म परमेश्वरमा अटल रहेर एकदम अडाएर खडा गरेर परमेश्वरको महिमा बढ्दै जाओस् दिन दुगुना रात चौगुनाका दरले। त परमेश्वरलाई धन्यवाद। यस स्थानमा पनि दिन रात नभनी अहोरात्र खट्नुहुने सम्पूर्णमा र हाम्रो अग्रज अगुवा जो मेरो आत्मीय मित्र प्लस मलाई उचित सरसल्लाह दिनुहुने म्याम हजुरलाई पनि सुसम्मान र परमेश्वरको भरिपूर्णको आशिष, स्वर्गको ज्ञान, मन, चेतना, बुद्धि परमेश्वरले दिइरहनु भएको छ। अझै थप्दै, फुल्दै, फल्दै, वृद्धि हुँदै, समृद्ध हुँदै जाऊ भन्नुभएको छ। यो वचन लागू होस् र सबैमा परमेश्वरको स्वर्गको मन, बुद्धि, चेतना, ज्ञान मिलिसको। मलाई परमेश्वरले दिनुभएका ठुला ठुला गवाईहरूले, वचनहरूले, शिक्षाहरूले परमेश्वरका सन्तानहरू सम्पूर्ण सम्पूर्णमा एकदम सुख शान्ति मिलिसक्यो, पाइसकेको महसुस गर्नुहोला। त परमेश्वरलाई धन्यवाद भन्दै यहाँबाट बिदा हुन चाहन्छु र आजको महिमाको कारोबारलाई महिमित पार्ने म्याम हजुरलाई पनि उच्च सम्मान भन्दै म यहाँबाट ओझेल पर्न चाहेँ। हस्त नमस्ते।